समय रातिको 9:30 बजे र स्थान कालीमाटी। काठमाडौँको अहिलेको चिसोसँग बच्न यी व्यक्तिले गरेको सङ्घर्ष शब्दमा होइन, यी दृश्यमा पर्याप्त छ। तपाईँ हिटर र एसी रुममा हुनुहुन्छ भने अझै नजिकबाट हेर्नुहोस् गरिबका यी दुःख। यहाँ सुतेका मध्ये एक हुन् धादिङ नौबिसेका भीम सापकोटा। किन यसरी सडकमा सुत्नुपर्ने अवस्था आयो होला, भीमकै मुखबाट जान्नुहोस्।
दुःख पाएर बस्यो हो। स्वास्नी पहिला गयो होइन, अनि छोराछोरी पनि छैन, अनि म एक्लै यहाँ भारी बोक्छु।
राति 10:30 बजे र स्थान स्वयम्भू। यहाँ भेटिए रामेछापका 78 वर्षका यी अपाङ्ग वृद्ध। राम्ररी हिन्डुल गर्न पनि सक्दैनन्, तर यो चिसो मौसममा जीवन यो अवस्थामा सडकमा बिताउन परेको छ। र उद्धार गर्न खोज्दा उनको भनाइ थियो।
घरै जाने? अनि पुलिसले यहाँ बस्न दिँदैन भोलिदेखि फेरि। 4 दिनपछि जाने?
काठमाडौँ प्रहरीले सडक पेटीमा रात बिताउनेहरूको उद्धार गर्ने अभियान चलाएकै बेला यी पात्र यस्तो अवस्थामा भेटिए र प्रहरी अधिकारीले सडकमा बसेका व्यक्तिलाई यसरी उद्धार गर्न खोजिरहेका थिए।
औषधि उपचार सबै त्यही हुन्छ।
प्रहरीले मंगलबार मात्र कालीमाटी, सीतापाइला र स्वयम्भूमा उद्धार अभियान चलायो।
यसो बुढो मान्छे भएर पो त, अनि अरू भर्खरको भए त हामी के लान्थ्यौँ र?
र 7 जनालाई उद्धार गर्यो। सडकका बेवारिसे व्यक्तिको ज्यान बचाउनको लागि अभियान चलाएको महानगरीय प्रहरी परिसरले जनाएको छ।
चिसो मौसम बढ्या छ होइन, चिसो मौसममा मान्छेहरू यसरी सडकमा, चिसो सडकमा यसरी सुत्दाखेरि मान्छेहरू दैनिक रूपमा यिनीहरूको मृत्यु भइरहेको छ। यहाँ चाहिँ वृद्धहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ होइन, बालबालिकाहरू पनि भेटिया छ कतिपय ठाउँमा। किनभने यसरी सडकमा मान्छेको मृत्यु हुनु हुँदैन भन्ने यो चाहिँ यसलाई एउटा मानवीय चाहिँ पक्ष हो। त्यसो हुनाले हामीले चाहिँ अब सडक विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर उहाँहरूलाई यो सडकबाट चाहिँ एउटा व्यवस्थित जीवनमा फर्काउने हाम्रो प्रयास हो।
सिरक, कम्बल, म्याट, ज्याकेट, ट्र्याकसुट, मोजा, पन्जा, गन्जी, साबुन, तेल, ब्रस सहितका आवश्यक सामग्री उपलब्ध छन्। प्रहरीले यसरी उद्धार गरेका व्यक्तिलाई दिइएको छ। प्रहरीलाई यस्ता सामग्री लायन्स क्लब तथा रेडक्रस जस्ता संस्थाले सहयोग गरेका छन्। सडकबाट उठाएर गङ्गबुमा रहेको वृद्धाश्रममा राखेको छ। प्रहरीले सङ्कलन गरेको तथ्याङ्क अनुसार काठमाडौँको विभिन्न ठाउँमा गरी झन्डै 200 जनाभन्दा बढी व्यक्ति सडक पेटीमा सुत्ने गरेका छन्। यी सबैलाई उद्धार गरेर विभिन्न आश्रम राख्ने प्रहरीको भनाइ छ। क्यामेरामा गुन्जन राज गिरीका साथ अली असगर देवानको रिपोर्ट।